ध्वनि कार्यक्रमले देशका विभिन्न क्षेत्रमा भएका धार्मिक एवं आध्यात्मिक गतिविधिहरूलाई निरन्तर रूपमा प्रचार प्रसारको माध्यमबाट सर्वजन समक्ष पुर्याउँदै आएको छ। देशका विभिन्न क्षेत्रमा लुकी छिपिरहेका धार्मिक तीर्थमय क्षेत्रहरूलाई ओमकार ध्वनिले सबैमाझ उक्त क्षेत्रको जानकारी एवं त्यस्ता क्षेत्रहरूमा वास गर्नुभएका भगवानका दिव्य दर्शनहरू सम्पूर्णमा ओमकार ध्वनिले गराउँदै आएको छ। यसै क्रममा काभ्रे पलाञ्चोक जिल्ला ज्याम्दी गाविस वडा नम्बर 3 तारेभिरमा अवस्थित देवताको पहरोमा प्रकट हुनुभएका त्रिनेत्रेश्वर, तिलिङ्गेश्वर, त्रयम्बकेश्वर महादेव एवं त्रयम्बकेश्वरी महादेवी मन्दिरको दर्शन आज ओमकार ध्वनि मार्फत यहाँहरूलाई हामी गराउन गइरहेका छौं। काभ्रे पलाञ्चोक जिल्लाको ज्याम्दी गाविस वडा नम्बर 3 तारेभिरमा अवस्थित देवताको पहरोमा प्रकट हुनुभएका त्रिलिङ्गेश्वर, तिलिङ्गेश्वर, त्रयम्बकेश्वर एवं त्रयम्बकेश्वरी देवी भगवतीको संक्षिप्त परिचय यस प्रकार रहेको छ। परापूर्व कालदेखि चर्चित रहेको यस क्षेत्रको तारेभिर र त्यसको आसपासमा रहेका हरिया वन जंगल वातावरणलाई स्वच्छ र मनमोहक बनाउन विभिन्न किसिमका रंगी बिरंगी फूलहरू, विभिन्न पशु पंक्षीका आवाजले चारैतिर मनोरञ्जन दिइरहेको तारेभिरको बीच भागमा तीनवटा ठूला गुफा रहेको देखिन्छ, जुन गुफाबाट गर्मीयाममा तरल पदार्थ बगेको देख्न सकिन्छ। त्यस गुफाभित्र केही धातुजन्य पदार्थ हुन सक्ने सहजै अनुमान गर्न सकिन्छ। त्यस्तै मनोरम छटाले भरिपूर्ण यस गुफाको ठिक्क वारिपट्टिको भागमा प्राकृतिक रूपमै एउटा कलात्मक अवस्थामा रहेको एक विशाल ओडार अवस्थित छ। पूर्वजहरूले उक्त ओडारलाई देवताको पहरो भनी नामाकरण गरेको पाइन्छ। उक्त ओडार भन्दा करिब 200 मिटर माथिको दूरीमा एउटा चप्ल्याटी परेको ठूलो ढुङ्गो छ, जुन ढुङ्गालाई स्थानीयहरूले ठुलढुङ्गा भन्ने गरेका छन्। पूर्वजहरूले गाउँमा कुनै विशेष कार्य वा भोज भतेर पकाउनका लागि आवश्यक पर्ने भाँडा, बर्तन, गाग्री, खड्कौला, डाडु, पन्यौं लगायतका विभिन्न सामग्रीहरू त्यही ठुलढुङ्गामा अघिल्लो दिन आई लौ है बनझाँक्री देवता, भोलि हाम्रो घरमा कार्य छ, त्यसको लागि आवश्यक भाँडाकुँडा पठाइदिनु भनी पुकार गरेपछि भोलिपल्ट आवश्यक सामान त्यही ठुलढुङ्गामा आइपुग्थ्यो रे। पछि कार्य सम्पन्न भए पश्चात त्यही ढुङ्गामा सामान राखी वन झाँक्रीलाई बोलाई सामान आइपुग्यो लैजानु होला भनी बुझाउने गरेको रहेछ। एउटा भोजमा भाँडा राम्रोसँग सफा नगरी जुठो राखी बुझाएकोले गर्दा भाँडा दिन छाडेको हो भन्ने पूर्वजहरूको भनाइरहेको पाइन्छ। यहाँ रहेको तारेभिर तीन गुफाको वारिपट्टि रहेको कलात्मक ओडार देख्दैमा अचम्मित र मनोमोहक छ। त्यहाँ देखिएका भगवानका दिव्य लीलाका आकृतिहरूको त झन वर्णन गरी साध्यै छैन। यही ओढारको बीच भागमा एउटा लामो गुफा देख्न सकिन्छ, जुन गुफालाई निहाल्दा एकजना मानिसको टाउको मात्र पसाउन सक्ने अवस्थामा देखिन्छ, जसलाई झट्ट हेर्दा मानव जाति पृथ्वीमा अवतरण गर्दाको द्वारको आंकलन गर्न सकिन्छ, जुन ओढारलाई पूर्वजहरूले देवताको पहरो भनी नामाकरण गरेको पाइन्छ। त्यही भनाइको आधारमा ज्याम्दी गाविस वडा नम्बर 3 भीमटार निवासी शम्भु भनिने श्री नीलकण्ठ पराजुली, अच्युत प्रसाद पराजुली, राजु पराजुली, हरिशरण पराजुली, रमेश प्रसाद पराजुली, अच्युत प्रसाद अर्याल, शिवराम पराजुली र बालकृष्ण पराजुली ज्यूहरू त्यसै पहरो तथा गुफाको अवलोकनका लागि 2071 साल चैत्र 3 गतेका दिन उक्त स्थानतर्फ प्रस्थान गर्नुभयो। उहाँहरूले त्यो अप्ठ्यारो भिर पहरा वन जंगल झाडी काँडाहरूको सामना गर्दै पन्छाउँदै उक्त देवताको पहरो ओढारसम्म पुग्नुभयो। त्यहाँ पुगिसकेपछि सम्पूर्ण अवलोकन पश्चात यहाँभित्र केही हुनुपर्छ, जाउँ हेरौं भन्ने जिज्ञासा तथा सरसल्लाह पश्चात त्यसमध्येका आँटिला र साहसी व्यक्तित्व श्री नीलकण्ठ पराजुलीले गुफाको मूलद्वारबाट भित्र पस्ने साहस लिनुभयो र पुरै शरीरलाई सुताएर जुन तरहले एउटा प्राणीलाई गर्भबाट पृथ्वीमा अवतरण हुँदाको बखत जति कष्ट हुन्छ त्यस्तै भार कष्ट बेहोरेर करिब 40-50 हात भित्र छिरे पश्चात सर्वप्रथम श्री नीलकण्ठ पराजुलीले यस जगतका सृष्टिकर्ता देवाधिदेव महादेव र माता पार्वतीको तीन शिला स्वरूपको प्रत्यक्ष दर्शन पाउनुभयो र सम्पूर्ण अन्य सहभागीहरूले पनि पालै पालो गरी भगवानको दिव्य दर्शन गर्नुभयो। यसै सन्दर्भमा सम्पूर्ण जनमानसमा भगवानको दिव्य दर्शनको लागि आह्वान भयो र ओमकार परिवार नेपालद्वारा सञ्चालित चर्चित धार्मिक कार्यक्रम ओमकार ध्वनिका निर्देशक तथा सञ्चालक मुकुन्द शर्माज्यू समक्ष साक्षात श्री महादेव प्रकट हुनुभएको सूचना सम्प्रेषण गरियो। साहसी व्यक्तित्वहरूको पहलमा काभ्रे पलाञ्चोक जिल्ला ज्याम्दी गाविस वडा नम्बर 3 मा अवस्थित देवताको पहरोमा विभिन्न देवी देवताको आकृतिहरू प्रकृति र पुरुषको मिलन भएको आभास दिलाउने प्राकृतिक कलाले भरिपूर्ण अनौठा आकृति सहितको पवित्र पावन देवताको वासस्थान पत्ता लागे पश्चात सोही समयमा नै ओमकार ध्वनि कार्यक्रमका निर्देशक तथा सञ्चालक मुकुन्द शर्माज्यूले पनि उक्त देवताको वासस्थान र भगवानको दिव्य दर्शन सपनामा पाउनु भएको उहाँकै मुखार वृन्दबाट सुनियो। जस अनुरूप ओमकार ध्वनि युनिट उक्त क्षेत्रमा पुगी देवाधिदेव महादेवको दर्शन तथा उक्त क्षेत्रको विविध कुराहरूलाई छायाङ्कन गरियो। ओमकार ध्वनि कार्यक्रमका सञ्चालक मुकुन्द शर्माज्यू तथा केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा तत्कालीन रहनुहुने बाबा दयानन्द सरस्वतीज्यूद्वारा यस देवस्थलको अध्ययन, अवलोकन र यहाँको अवस्थालाई मध्यनजर गरी उक्त देवस्थलको नामाकरण श्री त्रिनेत्रेश्वर, त्रिलिङ्गेश्वर, त्रयम्बकेश्वर एवं त्रयम्बकेश्वरी देवी भगवती भनी एउटा विशेष कार्यक्रमको साथमा घोषणा गरियो।
मेरी नजर में यहाँ पर शिव और पार्वती का संगम हुआ है, पुरुष और प्रकृति का संगम हुआ है, इसलिए ये जगह त्र्यंबकेश्वर नाम से जानी जानी चाहिए। यहाँ पर लोगों को शिव और शक्ति दोनों के दर्शन होंगे,
शिव और शक्ति
दोनों के दर्शन होंगे। भक्त के रूप में शक्ति के दर्शन होंगे, लिंग के रूप में शिव के दर्शन होंगे। ये एक वैसे ही स्थान है त्र्यंबकेश्वर नाम से, जहाँ पर शिव और शक्ति दोनों के दर्शन होंगे। और यहाँ पर मेरा विश्वास है, निसंतान व्यक्ति जो भी यहाँ पर संतान की प्राप्ति के लिए आएगा उसकी इच्छा अवश्य पूरी होगी।
निसन्तान व्यक्ति, ठीक है बाबा। और जो अहिले हामी चाहिँ यो जमिनदेखि करिब 50 हात भित्र यो गुफाभित्र छौँ, एउटा सानो उमा भित्र छौँ बाबा। यो जमिनभित्रबाट, यो भूगर्भ भित्रबाट हाम्रा भक्तजनहरू जो अहिले ओमकार ध्वनि हेरेर बस्नुभएका कैयौँ भक्तजनहरू हुनुहुन्छ, उहाँलाई के सन्देश दिनुहुन्छ बाबा?
जैसे ये है कि शिव की महिमा अपरंपार है। यहाँ के लोगों को आपने शिव और शक्ति दोनों के दर्शन करवाए हैं, सबकी इच्छाएं पूरी होंगी। ज्यादा से ज्यादा लोग यहाँ पर सहयोग करें ताकि इसका प्रचार हो सके और भी देशों के लोग यहाँ पर आके दर्शन कर सकें, क्योंकि शायद अभी तक किसी को मालूम नहीं है शिव और शक्ति का पूरे नेपाल राष्ट्र में ऐसा भव्य।
कच्ची बाटोबाट करिब 1 घण्टाको जंगलै जंगलको पैदल यात्रा गरी उक्त क्षेत्रसम्म पुग्न केही कठिन भए पनि पैदल यात्राको क्रममा देखिने उक्त पहरोसँगै जोडिएको एउटै ढुङ्गामा बनेका 108 कुण्डहरू, हरियाली वातावरण, माथिबाट देखिने इन्द्रावती नदी, सिन्धुपाल्चोक जिल्लाका सुन्दर ग्रामीण बस्तीहरू देख्दा साँच्चै नै एक प्रकारको छुट्टै आनन्दको अनुभूति गर्न सकिन्छ। अझै गुफाभित्र पसी एकै स्थलमा 3वटा शिवलिङ्गको दर्शन, पञ्चकुण्ड तथा अन्य अनौठा आकृतिहरूको दर्शन गर्दा शरीरमा एक प्रकारको ऊर्जा प्राप्त हुन्छ। यस्तो दिव्य क्षेत्रको दर्शन गर्न सबैलाई सहज होस् भन्ने भावनाले यस क्षेत्रसम्म पुग्ने बाटो, चौतारा, विश्राम स्थल लगायतका विभिन्न भौतिक विकास तथा उक्त क्षेत्रमा एक मन्दिर निर्माण गरी धार्मिक पर्यटकीय गन्तव्य बनाउने दिव्य प्रयासलाई अगाडि बढाउन ओमकार ध्वनिले विशेष पहल गर्ने निर्णय स्थानीयहरूसँग गर्यो। त्यसैले उक्त मन्दिरलाई व्यवस्थित गर्न, मोटर बाटो व्यवस्थित गर्न, उक्त देवस्थललाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न महत्वपूर्ण अभिभारा भगवानले हामीलाई नै दिएका छन् भन्ने भावनालाई आत्मसात गर्दै समस्त प्राणी जगतको हित, मानव कल्याण तथा यस क्षेत्रको विकासको लागि यही चैत्र 26 गतेदेखि वृहत श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गर्न लागि छ। 2072 चैत्र 26 देखि 2073 वैशाख 4 गतेसम्म सञ्चालन हुने उक्त ज्ञान महायज्ञमा पण्डित रामशरण सापकोटाज्यूले संगीतमय तवरबाट भागवतका अमृतमय कथाहरू वाचन कार्य गर्नुहुने भएको छ। ज्याम्दी गाविस वडा नम्बर 3 भीमटार उपल्ली क्षेत्रमा चैत्र 26 गते कलश शोभायात्रा एवं उद्घाटन कार्यक्रममा पूर्व मन्त्री परिषदका अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीज्यूको प्रमुख आतिथ्यता रहने भएको छ। त्रयम्बकेश्वरी देवी निर्माण तथा सुधार संस्था एवं सम्पूर्ण ज्याम्दीवासीहरूको प्रमुख आयोजक तथा डोलेश्वर महादेव संरक्षण तथा विकास समिति तथा केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति भक्तपुर, ओमकार ध्वनि परिवार ललितपुर, श्री अनन्त लिङ्गेश्वर महादेव संरक्षण तथा विकास समिति भक्तपुर, त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्र काठमाडौँ उक्त कार्यक्रममा सह आयोजक रहेको छ। उक्त क्षेत्रमा भगवानको दर्शन पाएको करिब एक वर्ष पूरा हुँदा ओमकार ध्वनि कार्यक्रमले बेला बखतमा उक्त क्षेत्रमा पुगी भगवानको दिव्य देवस्थल क्षेत्रको प्रचार प्रसारको क्रमलाई निरन्तरता दिँदै आएको छ। स्थानीयवासीहरूको उत्साह, उमङ्ग, उहाँहरूको आस्था र विश्वासको साथमा श्री त्रिलिङ्गेश्वर, त्रिनेत्रेश्वर, त्रयम्बकेश्वर एवं त्रयम्बकेश्वरी देवी भगवतीको दर्शनको वार्षिक उत्सव भव्य रूपमा सम्पन्न भए पश्चात उक्त क्षेत्रको विकासको लागि ओमकार ध्वनिको विशेष पहलमा यही चैत्र 26 देखि 2073 वैशाख 4 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गर्न लागि छ। श्री त्रिनेत्रेश्वर, तिलिङ्गेश्वर, त्रयम्बकेश्वर एवं त्रयम्बकेश्वरी देवी भगवती निर्माण तथा सुधार संस्था एवं सम्पूर्ण ज्याम्दीवासीहरूले आयोजना गर्नुभएको उक्त कार्यक्रममा उपस्थित भई कथा श्रवण गरी पुण्य आर्जन गर्न एवं आफूले सकेको तन, मन, धन, वचन र कर्मले सहयोग गर्न आयोजक समिति तथा ओमकार ध्वनि कार्यक्रम सम्पूर्ण देशवासीहरूमा हार्दिक निमन्त्रणा गर्दछ।
आज हामीले ज्याम्दीवासीले उहाँको मातहतबाट, जुन मुकुन्द शर्माको मातहतबाट हामीले उहाँ खिलराज रेग्मी पनि पूर्व मन्त्री, पूर्व न्यायाधीश आज हाम्रो ज्याम्दीको 26 गतेको उद्घाटनमा लान पाउँदा हामी ज्याम्दीवासी हिजो पनि तपाईँको आज 21 हो 20 चैत्र 20 गतेको दिनमा हाम्रो 12 बजीसम्म रात्रिको बैठकमा उहाँले यहाँ हामीलाई मलाई टेलिफोन गरेर बताइदिनु भयो। त्यहाँका चाहिँ हाम्रो चाहिँ विराट 200 जनाको भेलाले स्वागत गरेर हामी खुसी भयौँ भनेर आज हामी एकदम गौरवको साथ छौँ। अब हामीले हरेक कार्डहरू छापिरहेका छौँ र निमन्त्रणा हामीले हिमाल टेलिभिजनमा अनि हामी यो प्रेम एफएम र यो नवबुद्ध भन्नेमा हामीले आज दिइसकेका छौँ। साथीहरू खटाएका छौँ। हाम्रो संरक्षण समिति, हाम्रो चाहिँ व्यवस्थापन समिति, हाम्रो त्यहाँको रेखदेखको समिति र जुन यो 26 गतेबाट हाम्रो यो 4 गतेसम्म त्यहाँ हाम्रो जुन फोरेलवाला ट्यासहरू दुईटा हामी लगातार यो जाने जहाजको लागि दोलघाटबाट 6 किलोमिटरको दूरीमा हामी त्यो पनि हामीले संरक्षण गरेर हामी त्यसको पनि तय गरेर हामीले राख्ने जमर्को गरिसकेका छौँ।
गर्नुभएको छ। भनेपछि त्यो क्षेत्र विकासको लागि सम्पूर्ण देशवासीहरूलाई चाहिँ कार्यक्रममा उपस्थित भएर सफल बनाइदिनु भन्नुहुन्छ।
अब हामीले चाहिँ यो ज्याम्दी जुन बत्तीमुनिको अँधेरो काठमाडौँबाट तपाईँको 56 किलोमिटरको दूरीमा पनि हामी एकदम अँधेरो कुनामा बस्दा जब हामीले यो देवताको व्यवहारिक दृष्टिमा हामीले फेला पर्दा जुन मकुन्दजीको सपनाबाट लक्षणबाट जस्तो देख्नुभएको थियो त्यस्तै त्यहाँ उत्पत्ति भएको हुनाले अहिले हामी छर्लङ्ग अब के अवसर पाएका छौँ भने सम्पूर्ण देशवासी हामीलाई पोखराबाट पनि गत साल आउनुभयो, त्यसै गरी सम्पूर्ण ठाउँको भक्तजनहरू त्यहाँ आइदिनुहुन्छ, हामीलाई चाहिँ त्यहाँको दर्शन दिनुहुन्छ, त्यहाँको माया गर्नुहुन्छ भने हामीलाई अत्यन्तै माया छ र हामीलाई आश पनि छ।
आउनुहोस्, एकपटक मात्र भए पनि काभ्रेपलाञ्चोक जिल्लाको ज्याम्दी क्षेत्रमा जाउँ। श्री त्रिनेत्रेश्वर, तिलिङ्गेश्वर, त्रयम्बकेश्वर महादेव एवं त्रयम्बकेश्वरी देवी भगवतीको दर्शन गरी शिव कृपा एवं देवी कृपा प्राप्त गरौं। जय ओमकार। के तपाईको जीवनमा भएका सुखमय क्षणहरू, तपाईले आफ्नो जीवनमा गरेका सत्कर्महरू, धार्मिक सामाजिक हितका कार्यहरू लगायत आफ्ना अविस्मरणीय क्षणहरूलाई सदैव जीवन्त बनाइराख्न चाहनुहुन्छ? विभिन्न विषयका वृत्तचित्र, गोष्ठी, विभिन्न सभा समारोह, विवाह, व्रतबन्ध, धार्मिक अनुष्ठान, म्युजिक भिडियो, आफ्नो कला संस्कृति अनुसारका सांगीतिक महोत्सव, समय अनुसारका जात्रा, मेला, पर्व लगायतका विविध विषयको स्तरीय एवं सस्तो, सुलभ र भरपर्दो भिडियोग्राफी एवं फोटोग्राफी दक्ष तथा अनुभवी व्यक्तित्वहरूद्वारा गर्नु परेमा हामीलाई सम्झनुहोस्। डकुमेन्ट्री अफ नेपाल प्राली। सम्पर्क कार्यालय सुविधानगर तिनकुने काठमाडौँ। सम्पर्क नम्बर 44 96 226, 98 5 10 790 15, 98 49 057 553।
दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रमले देशका कुना कुनामा पुगेर कहिले तीर्थयात्रा गर्ने, कहिले आध्यात्मिक चिन्तनबाट भौतिक विकासका विविध गतिविधिहरू प्रस्तुत गर्ने, कहिले सेवामूलक प्रयासबाट धर्म कमाउनु पर्दछ भनेर ओमकार परोपकार संचार अभियानलाई सञ्चालन गर्ने जस्ता अनगिन्ती धार्मिक प्रयासहरूलाई, आध्यात्मिक प्रयासहरूलाई अगाडि बढाइरहेका छौं। यसै क्रममा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौं। आजको ओमकार ध्वनिको विभिन्न प्रस्तुतिहरू यहाँहरूलाई कस्तो लागेको छ, ओमकार परिवारसँग सम्बन्धी विविध जानकारीमूलक एवं विविध गतिविधिहरूलाई निरन्तर प्रस्तुत गर्दै जानेछौं र यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको पनि आशा गरिरहेका छौं। त्यति मात्र होइन, यहाँहरूका क्षेत्रमा कुनै धार्मिक गतिविधिहरू भइरहेका छन्, धार्मिक कार्यक्रमहरू छन्, धार्मिक तीर्थमय क्षेत्रहरू छन् यदि भने हामीलाई सम्झनुहोला। हामी यहाँहरूका क्षेत्रमा आएर ती धार्मिक गतिविधिहरूलाई, ती धार्मिक तीर्थमय क्षेत्रहरूलाई र यहाँहरूका आवाजहरूलाई निरन्तर यसै गरी ओमकार ध्वनि बनाउँदै जानेछौँ।
यस कार्यक्रमका प्रायोजक
ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति, भक्तपुर।
2073 साल वैशाख महिनाको 2 गते चैते दशैंको दिन रोल्पाको खुङ्री जाउँ। त्रिपुर सुन्दरी मेला 2073 मा सहभागी बनी पुण्य कमाऊ। श्री स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार सतीदेवीको कन्यौलो पतन भई त्रिपुर सुन्दरी सुसंकोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शास्त्रमा उल्लेख भए अनुसार बगैँचा उद्यान भनी वर्णन गरिएको रोल्पाको खुङ्री क्षेत्रमा प्रत्येक वर्ष चैते दशैं र विजया दशमीको नवरात्रभर विशेष मेला लाग्ने गर्दछ। जस अनुसार चैते दशैंको अवसर पारी यस वर्ष वैशाख 2 गते भव्य त्रिपुर सुन्दरी मेला आयोजना हुन गइरहेको छ।
धार्मिक एवं पर्यटकीय क्षेत्र रोल्पाको खुङ्रीलाई शास्त्रमा उद्यान भनी उल्लेख गरिएको छ। उक्त स्थानमा आई मेघले तपस्या गर्दा संसारलाई जलदान गर्न पाऊ भन्ने आशिष प्राप्त गरेको उक्त स्थानमा जो भक्तजन सच्चा मनले पुग्दछ उसले मनोकामना गरेका सम्पूर्ण इच्छा प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। यस वर्ष पनि चैते दशैंको अवसर पारी उक्त क्षेत्रमा धार्मिक एवं आध्यात्मिक विशाल मेला आयोजना हुन गइरहेको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि सम्पूर्ण भक्तजनहरूलाई मेला भर्नको लागि त्रिपुरेश्वरी धार्मिक व्यवस्थापन समिति हार्दिक आमन्त्रण गर्दछ। स्थानीय गिरीपुरी भारती लगायत दशनामीहरूद्वारा पूजा हुने उक्त स्थानमा पञ्चबलि सहित भव्य मेला सञ्चालन हुँदैछ। 2073 साल वैशाख 2 गते चैते दशैंको दिन उक्त स्थानमा सम्पूर्ण धर्म अनुरागी भक्तजनहरूमा आयोजक समिति हार्दिक निमन्त्रणा गर्दछ।
यस्तो पावन स्थल शक्तिमान ठाउँ शक्तिपीठमा वैशाख 2 गते सम्पूर्ण भक्तजनहरूलाई यस शक्तिपीठ ठाउँमा पाल्न हुन त्रिपुरेश्वरी व्यवस्थापन समिति र म कमल भारतीले हार्दिक स्वागत गर्न चाहन्छु।
दर्शकवृन्द, निरन्तर यहाँहरूमाझ धर्म एवं अध्यात्म सम्बन्धी विचारहरू आदान प्रदान गरिरहने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारसँग सम्बन्धी अन्य जानकारीहरूको साथमा भोलि बिहान 6 बजे यसै गरी भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट बिदा चाहन्छु। यहाँहरूको पुरै दिन सफल रहोस्। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।